दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला सिटी वान टेलिभिजन हेरिरहनु भएको छ। साथमा म दिपेश बी पोखरेल छु। यति बेला भने हामी पर्वतको कुस्मामा छौँ र यहाँलाई थाहा छ कुस्मामा यति बेला पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा सातौं पर्वत महोत्सव सञ्चालन भइरहेको छ। कला, संस्कृति, स्थानीय उत्पादनको बजारीकरण लगायतका विषयवस्तुलाई प्रवर्धन गर्नका लागि, पर्यटनलाई प्रवर्धन गर्नका लागि यहाँ महोत्सव सञ्चालन भइरहेको छ र महोत्सव सञ्चालनका क्रममा के कसरी यहाँ व्यवस्थापन भइरहेको छ, यी लगायत विषयमा हामीले पर्वत उद्योग वाणिज्य सङ्घका सदस्यहरूसँग, संयोजकज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। र यति बेलाको क्रममा भने मसँग पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यो महोत्सव सञ्चालन भइरहेको छ र महोत्सव प्रचार प्रसार समितिका संयोजक गणेश लामिछानेज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद। सिटी वान टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
हजुर सर, महोत्सव माघ 11 गतेदेखि सञ्चालन भइरहेको छ, कस्तो भइरहेको छ महोत्सव?
महोत्सव अब आज चौथो दिनमा छ। अहिलेसम्म राम्रो, हिजोभन्दा पहिलो दिनभन्दा बिस्तारै राम्रो गति लिएको छ र आज चाहिँ एकदम प्याक अवस्थामा छ। टिकटहरू पनि त्यसरी बिक्री भइरहेका छन्। स्टलहरूमा पनि सबै स्टलहरूमा किन्ने ग्राहकहरूको भिड लाग्न सुरु भइसकेको छ। राम्रोसँग सञ्चालन भइरहेको छ, अनुभूति भएको छ।
हजुर, यहाँ प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ। ग्रामीण भेगका दर्शकहरूलाई पनि महोत्सवमा भित्र्याउनका लागि कसरी प्रचार प्रसार गरिरहनु?
हामीहरूले प्रचार मिडियाको रूपमा पर्वत जिल्लामा रहेका सम्पूर्ण मिडियाकर्मीहरू हाम्रो प्रचार गरिरहनु भएको छ। पर्वत जिल्लामा रहेका सब सातवटै एफएमहरूले हाम्रो प्रचार गरिरहनु भएको छ। एबी न्युज टेलिभिजन राष्ट्रिय मिडियामा र एबी न्युज टेलिभिजनले गरिरहेको छ भने सिटी वान टेलिभिजनले पनि गरिरहेको छ। सबै बागलुङमा धौलागिरी एफएम, म्याग्दीमा गलकोटसम्मको एफएमहरूलाई पनि हामीले प्रचार प्रसारमा समावेश गराएका छौँ। पर्वतको दक्षिणतिरका एफएमहरू सबै एफएमहरूले प्रचार गरिरहनु भएको छ।
हजुर, स्थानीय उत्पादनको बजारीकरणका लागि भनेर यहाँहरूले विशेष स्टलहरू छुट्याएर पनि यहाँ उहाँहरूलाई अनुदानमा दिइरहनु भएको छ। यहाँका स्थानीय उत्पादनलाई प्रचार प्रसारको प्रबन्ध कसरी मिलाइरहनु भएको छ?
यहाँका स्थानीय उत्पादन सातवटै पालिकाहरू, पर्वत जिल्लाका सातवटै पालिकाहरूसित समन्वय गरेर उहाँहरूले चाहिँ आफ्नो पालिकामा उत्पादित वस्तुहरूलाई यहाँ ल्याउन उहाँहरूले सहजीकरण गरिदिनु भएको छ भने आर्थिक रूपमा सहयोग पनि गर्नुभएको छ। उहाँहरूले स्टलको पैसा उहाँहरूले दिएर त्यहाँका उत्पादनलाई बजारीकरणको लागि सहजीकरण गर्नुको लागि स्थानीय पालिकाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
हजुर, यो महोत्सव व्यवस्थापन कसरी गरिरहनु भएको छ? यहाँले निरन्तर खटिरहनु भएको छ, के कस्ता चुनौतीहरू देखा परेका छन्?
अब काम गर्दा चुनौती त सबैमा हुन्छ नै। अब चुनौती भयो, चुनौतीको पहाडलाई पनि हामीले छिचल्दै अहिले विशेष गरी अब आर्थिक बन्दीको बेलामा महोत्सव सुरु गरिएको हुनाले केही आर्थिक चुनौतीहरू त रहे नै, तर हाम्रो यो महोत्सवको मुख्य उद्देश्य चाहिँ पैसा जम्मा गर्ने नभएर जिल्लामा रहेको जिल्ला आर्थिक अवस्थालाई चलायमान बनाउने भएको हुनाले यो आर्थिक अवस्था चलायमान भएको हामीलाई अनुभूति भएको छ।
हजुर, महोत्सवमा पर्यटन प्रवर्धनलाई यहाँहरूले कसरी ध्यान दिइरहनु भएको छ?
यहाँ पर्वत जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरूलाई अवलोकन गर्न आउनेहरूलाई पनि अहिले महोत्सव स्थलबाट टिकट लिएर गएपछि त्यो ठाउँमा स्पेसल छुटको व्यवस्था गरिएको छ। जस्तो बन्जी, जिप लाइन यिनीहरूमा पनि विशेष छुटको छ। होटलहरूमा पनि यहाँ महोत्सवको टिकट देखाएपछि 10% छुट गर्ने भन्ने कुरा भएको छ, उहाँहरूले गरिरहनु भएको छ। त्यसरी यहाँ बाहिरबाट आएका पर्यटकहरूलाई पनि महोत्सव स्थलभित्र प्रवेश गर्ने र जिल्लामा रहेका पर्यटकीय क्षेत्रहरूमा अवलोकन गर्ने वातावरण हामीले मिलाउन खोजिराखेका छौँ।
हजुर, स्थानीय व्यापारीसँग यहाँहरूले कसरी समन्वय गरिरहनु भएको छ? जस्तो दर्शकहरू बाहिरबाट महोत्सव हेर्नलाई आउनुभएको छ, बस्ने खाने एवत कुराहरूमा कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी सहकार्य गर्नुभएको?
स्थानीय व्यवसायीहरूले पनि हामीले 50% छुटमा स्टलको व्यवस्था गरेका छौँ। यहाँका जिल्लाभित्र रहेका व्यवसायीहरूलाई आफ्नो उत्पादन ल्याएर यो महोत्सव स्थलभित्र बेच्ने स्टलहरूमा 50%को छुटको व्यवस्था गरेर साथीहरू यहाँ आउनुभएको छ। उहाँहरूले पनि आफ्नो व्यवसाय यहाँ ल्याएर बिक्री वितरण गरिरहनु भएको छ। र बजारमा जुन एउटा आर्थिक मन्दी आएको छ, मन्दीले गर्दा अलिकति बजारमा अलिकति समस्या हो कि व्यापार नभएको हो कि भन्ने भएको बेलामा महोत्सव हुन लागिरहेको छ। महोत्सवले चाहिँ आर्थिक गतिलाई चलायमान बनाउने हुनाले बजार, समग्र बजारले पोजिटिभ रूपमा लिएको हामीले अनुभूति गरेका छौँ।
हजुर, यहाँ प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ। महोत्सवमा आकर्षकका रूपमा के के छन्?
जस्तो अब स्थानीय कला संस्कृतिहरूको जगेर्ना गर्ने हाम्रो मुख्य उद्देश्य नै स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने, स्थानीय उत्पादन वस्तुहरूको बजारीकरण गर्ने हाम्रो प्रमुख लक्ष्य रहेको छ भने विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित वस्तुहरूको पनि सहज बिक्री वितरणको वातावरण मिलाउने रहेको छ। धन्यवाद।
हजुर, अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ?
यो अब 7 दिन बाँकी छ। यो 7 दिनभित्रमा यहाँ जिल्लामा भएका उत्पादित सामानहरूको बजारीकरणको लागि दर्शकहरूले पनि यहाँबाट किनेर लिएर जाने सहज मूल्यमा पाउनुहुनेछ। सबैलाई यहाँ आउनलाई आमन्त्रण गर्दछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शक महानुभावहरू, भर्खर मात्र हामीले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो सातौं पर्वत महोत्सवका प्रचार प्रसार संयोजक गणेश लामिछानेज्यूसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि दर्शक महानुभावहरू, यति बेला यो पर्वतको सदरमुकाम कुस्मा बजारमा अत्यन्तै रमाइलो माहौल बनिरहेको छ। यहाँ स्थानीय उत्पादनहरू बिक्रीका लागि राखिएका छन्, बजारीकरणका लागि राखिएका छन्। यहाँले हेर्न सक्नुहुन्छ घरेलु उद्यमद्वारा उत्पादित सामग्रीहरू यहाँले देख्न सक्नुहुन्छ। यसै गरी सुन्तला, विभिन्न प्रकारका कृषि उपजहरू पनि यहाँले देख्न सक्नुहुन्छ। यसकारण यो अवलोकनका लागि यहाँहरू एकपटक यो पर्वत महोत्सवमा आइदिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र यो मौका यहाँले नगुमाउनुहोला। राष्ट्रिय स्तरका कलाकारहरूको पनि यहाँ प्रस्तुति रहिरहेको छ। स्थानीय कला संस्कृति, स्थानीय उत्पादनहरूको बजारीकरण भइरहेको छ। सबैजना यो पर्वत महोत्सवमा आएर पर्वत महोत्सव अवलोकनका लागि हामी अनुरोध गर्दै अहिले भने बिदा चाहन्छौँ। नमस्कार।